मिडियामा जय सरलाई स्वागत छ।
धन्यवाद आशिषलाई पनि धन्यवाद, सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद। इन्टरभ्यू पुरा हेर्नु होला।
इन्टरभ्यू पुरा हेर्नु होला होइन। के छ तपाईँ त फर्की फर्की अनि त्यसै गरी के अरे पुजार सार्कीको बारेमा वेटिङमा हुनुहुन्छ अरे फिल्म हेरेर होइन, एकदम उत्सुक पनि हुनुहुन्छ भन्ने सुनेको थियौँ हामीले। तपाईँ एउटा नायक पनि हो आफै होइन, एक दुई दिन हराउनु भयो तैपनि तपाईँ आफ्नै काम व्यस्तताले बिजी हुनुहुन्थ्यो होला। यो खासमा पुजार सार्कीको पनि तपाईँ वेटिङमा हुनुहुन्छ, फर्की फर्की पनि वेटिङमा हुनुहुन्छ होइन। खासमा के हो, तपाईँ दुवैलाई सपोर्ट गर्ने हो कि फर्की फर्कीलाई मात्रै गर्ने हो कि पुजार सार्कीलाई मात्रै गर्ने हो कि खासमा के कुरै बुझ्न सकेन, के हो सर?
मलाई यो 81 साल लागेपछि सबैभन्दा वेटिङ भएको फिल्म भने दुइटै हो क्या मलाई, फर्की फर्की पनि पुजार सार्की पनि।
ए दुइटै हो?
तर दुःखको कुरो दुइटै फिल्म जुझेर आइदियो,
किन यस्तो राम्रो फिल्महरू जुधिरहेछ होइन, तर
नजुधाए भए हुन्थ्यो है। तर म चाहिँ दुइटै फिल्म हेर्छु, दुइटै हेर्छु म, फर्की फर्की नै हेर्छु।
दुइटै हेर्नुहुन्छ?
फर्स्ट डे फर्स्ट सो फर्की फर्की हेर्छु, फर्स्ट डेकै सेकेन्ड सो म पुजार सार्की हेर्छु। हेर्नु चाहिँ म दुइटै हेर्छु।
किन त्यो खासमा चाहिँ पहिले चाहिँ फर्की फर्की अनि दोस्रोमा चाहिँ पुजार सार्की, खासमा के?
फर्की फर्की अलिकति मलाई मनपर्ने टाइपको विषयवस्तु आइरहेछ क्या, अलिकति रोमान्टिक, अलिकति फनी टाइपको होइन, अलिकति भन्छ नि गीत सङ्गीत सबै भएको होइन, त्यो टाइपको भएर पहिलो चाहिँ म फर्की फर्की हेर्छु।
ए
पुजार सार्की चाहिँ अब अलिकति के भन्छ नि त्यो जातपात हो ऊ भएको देखाएको छ नि त, जातीयता सम्बन्धी छ होइन, त्यो पनि राम्रो होला किनभने दिनेश राउत राम्रो डाइरेक्टर हो।
जातीय विभेदको बारे हो।
दिनेश राउत मेरो गाउँले पनि हो, थाहा छैन, थानकोटै हो भने गाउँले मात्र होइन, त्यो हाम्रो एउटै ग्रुप हो, मेरो चेला हो दिनेश।
तपाईँ गाउँले हो? ए तर असिस्टेन्ट काम गरेको थियो तपाईँको फिल्ममा पहिला होइन उहाँ?
थुप्रैमा थुप्रैमा उनीहरू फिल्म लाइनमा आएकै नै हामीबाटै हो होइन।
ए अँ,
फेरि दिनेश राउतको पनि फिल्म लडतड त हुँदैन होइन।
लड्त हुँदैन, बबालै हुन्छ।
दुइटै फिल्म मलाई एकदम प्रतीक्षामा थिएँ, अब दुइटै जुधेर आयो, तर म दुइटै फिल्म हेर्छु। म दर्शकहरूलाई पनि दुइटै फिल्म हेर्न अनुरोध गर्दछु। फेरि यतापट्टि म अप्ठ्यारो, अब एउटा फिल्मको सपोर्ट लिन पनि नमिल्ने के, यतापट्टि अब अनमोल केसी मेरो फेभरेट, एकदम भतिज मेरो अनमोल केसी, त्यसमाथि मेरो एकदमै फेभरेट अहिलेको नवनायिका जसिता गुरुङ, क्युट नायिका, त्यसमाथि मेरो भतिज सलोन पनि छ।
हजुर, तपाईँको आफ्नै भतिज पऱ्यो होइन, मनपर्ने तपाईँलाई एकदमै। ए अँ,
अर्को एकदमै अहिलेको जल्दो बल्दो युवा निर्माता रोहित अधिकारी होइन, सुवेक गुरुङ डाइरेक्टर यता छ। अब यता फेरि आफ्नै दिनेश राउत, अर्को मेरो फेभरेट हिरो पल शाह छ त्यहाँ, प्रदीप खड्का छ मेरो अर्को फेभरेट, अनि अर्को गाउँले छ त्यसमा आर्यन सिग्देल।
होइन त, ल हेर्नुहोस् त, तर अहिले अरे होइन त, ल तिन तिनवटा होइन। तर मैले यसो बुझेको जय सर होइन, अब फर्की फर्कीको अगाडि त पुजार सार्कीले त होइन फर्की फर्कीले त पानी पनि नभन्ने गरी के अरे त्यस्तो टाइपले चाहिँ फिल्म चाहिँ छैन, पानी पनि भन्न पाउँदैन क्या फर्की फर्कीले भन्ने यस्तो कुराहरू आएको छ। के भन्नुहुन्छ हजुरले?
कसले भने हुँदैन त्यस्तो, के
पुजार सार्की बबालै चल्छ अरे क्या फर्की फर्की भन्दा?
फर्की फर्कीले पानी माग्न नपाउने चाहिँ किन त? कारण त्यसको कारण त होला नि त,
त्यसमा तिन तिनजना हिरो छन् हेर्नु, चलेका हिरो चल्छ कुन छ?
यसमा नि छ नि त। ल म अब दाँत दिन्छु है, ओ दिनेश राउत, ओ के अरे रोहित अधिकारी नरिसायो तिम्रो मसँग, अब म स्टारको कुरा गरिदिउँ। हो, पुजार सार्कीमा तिनवटा स्टार छ, को को?
एकदमै आर्यन, पल, प्रदीप।
आर्यन, पल, प्रदीप, तिनजना होइन त।
हजुर हजुर।
यता पनि तिनजना छन्, अनमोल केसी, जसिता गुरुङ, सलोन बस्नेत, तिनवटा छैन।
ए अँ, जसितालाई पनि
जस्तै यतापट्टि अब डाइरेक्टर दामी छ दिनेश राउत, चार भयो होइन। यतापट्टि चार गुण रोहित अधिकारी, छ माया छपक्कै, गाजलु सुपर डुपर हिट भएको फिल्म बराबरै छ त।
प्रोड्युसर फल सुपर। तर अहिले यसो बुझ्दाखेरि चाहिँ कि अलिकति स्टारहरूले गर्दा चाहिँ फिल्म एकदमै बबाले तिन तिनवटा स्टार एउटै फिल्ममा चाहिँ आउँदाखेरि चाहिँ होइन, पानी पनि भन्न पाउँदैन कि फर्की फर्कीले अनमोल केसीको।
होइन होइन होइन, त्यो त हुँदै हुँदैन, किनभने अनमोल केसीको कतिको क्रेज छ नि मलाई थाहा छ क्या। एउटा छड्के 2 फ्लप भयो भन्दैमा अनमोल केसी सिधा छैन क्या। छड्के 2 त फ्लप हुनै पर्थ्यो, त्यो फिल्म हिट भयो भने होइन कसैले फिल्म नबनाइ नि हुन्छ क्या।
तर फर्की पहिला ए अँ, हो नि, हो
त्यति झुर फिल्म बनाउने, अनमोल केसीलाई लिएर 1 घन्टाको फिल्म बनाइदिने मान्छे यति महँगो, अहिले टिकट कति छ, 500 600 तिर्नुपर्छ यार।
हो नि,
एउटा त्यो भुटिया मकै खानलाई 400 500 जान्छ यार।
हाई हाई गरेर आउनुपर्छ,
अनि त्यो ट्याक्सीमा आयो भने ट्याक्सी भाडा, अथवा बाइकमा आयो भने बाइकको पेट्रोल खर्च, अथवा आफ्नै गाडी छ भने गाडीको पेट्रोल भाडा पुग्दैन।
लगभग 2-3 हजार खर्च हुने भयो नि त एउटै।
परिवार जाने भने जस्तै मेरो घरमा 5जना छौँ हामी, 5जना म फिल्म हेर्न गएँ भने 6 5 30 भयो, 600 दरले 3000 टिकट भयो, 6जनाले 6वटा भुटिया मकै खाइदिने कति भयो?
अनि
एउटा दसैँ भने अहिले एउटा फिल्म हेर्न जाने भन्ने हुन्छ क्या, दसौँ हजार खर्च हुन्छ होइन।
हो हो।
अनि यस्तो सिचुएसनमा छड्के 2 1 घन्टाको फिल्म ताइने दुई गयो, फलानु ग्याङ बनाएछ, ढिस्कानो ग्याङ बनाएछ, हावा तालो उडाएछ, फेरि अनमोल केसीको त्यो लुक के बनाइदियो त्यो अनमोल केसीलाई मन पराउने त चक्लेटी लुकमा हो नि त।
अहिलेको जस्तै होइन?
अहिलेको फर्की फर्कीमा फाँड्छ फर्की फर्कीले।
ए
पुजार सार्कीमा हुन त 3जना हिरो छ होइन, फाँड्छ, दुइटैले फाँड्छ होइन।
पुजार सार्कीले फाट्दैन? ए
जस्तै जुन अहिले आशिषले भनेको जस्तै प्रायःले प्रेडिक्सन के गरेको छ भने यता तिनवटा हिरो छ, यता एउटा हिरो छ, पूजा फर्की फर्कीले पानी पिउनु पाउँदैन भन्थ्यो नि, होइन हुँदैन त्यो।
नजुध्या भए हुन्थ्यो भन्छ कतिपयले। हो
अनमोल केसीको फ्यान फलोवर यति छ कि होइन, मलाई जहाँसम्म लाग्छ इनिसियल बिजनेस फर्की फर्कीको बढी हुन्छ।
ए हो र, भने चल्न चाहिँ फेरि पूजा सार्की चल्छ।
दुइटै चल्छ, दुइटै चलोस्, चल्नै नै पर्छ।
तर यस्तो हुन्छ फिल्म चाहिँ त्यहाँभित्र गुदी चाहिँ कस्तो छ भन्ने कुरा हुन्छ होइन।
गुदी मलाई जहाँसम्म लाग्छ दुइटैको राम्रो छ। मैले भने नि यतापट्टि रोहित अधिकारी लडतरो फिल्म बनाउने मान्छे होइन, यतापट्टि दिनेश राउत पनि लडतरो फिल्म बनाउने मान्छे होइन। मैले पुजार सार्कीको गीत मन परेर एउटा गीतमा टिकटक बनाएको थिएँ, कति रिल र टिकटकमा मेरो फेसबुक रिलमा पनि हालेको थिएँ, यता पनि हालेको थिएँ, झन्डै 7-8 मिलियनले हेर्छ रहेछ।
ए
अब फर्की फर्कीको आज गीत रिलिज भयो, अब अनमोल केसीको लागि त झन् बनाउनु पऱ्यो, हामी त सपोर्ट गर्ने, हामी त म त दुवैको सपोर्टर हुँ है।
अनि बनाउनु भयो हजुर।
त्यो दुईवटा यदि नजुधिकन आए दुइटै बम्पर हिट फिल्म हो।
हजुर।
अब कुनै न कुनैले अलिकति कम्पिटिसन गर्ने त भइ नै हाल्छ, तर त्यो बेला हिन्दी फिल्म छ कि छैन त्यो पनि छ फेरि।
ए तर अहिले यसो हेर्दाखेरि चाहिँ तिनजना हिरोहरूको इन्टरभ्यू हामीले हेर्छौँ कि होइन, तिनीहरूले भनेको कुराहरू तपाईँले पनि सुन्नुभएको होला, पलले, प्रदीपले, आर्यनले होइन।
हेरिरहेको छु
के लाग्छ पलले भनेको कुरा तपाईँले कतिको मनन गर्नुभएको छ, प्रदीपले भनेको कुरालाई कतिको मनन गर्नुभएको छ, आर्यनले भनेको कस्तो तपाईँले आफ्नो मनन चाहिँ कस्तो गर्नुभएको छ?
म सामाजिक सञ्जाल अत्यन्तै प्रयोग गर्ने मान्छे हुँ, तिमीहरूलाई थाहा छ त्यो कुरो है।
हो एकदम।
अब त्यो भन्यो भने रिसाउलान् फेरि होइन, नभन्नु के भनिदिउँ।
नभन्ने होइन, भनिदिनुहोस्, खुलासा गरिदिनुहोस् न हामीलाई।
मैले हेरेँ, मैले पुजार सार्कीको तिनजना पहिलोचोटि इन्टरभ्यूमा आएको होइन, अनि हेर्नु परेन।
अनि ल हेर्नुहोस् त पहिलोपटक।
म फेरि जतिवटा च्यानलमा आयो सबैमा हेरेको छु कि। फेरि पुजार सार्कीको युनिटले एउटा राम्रो काम के गर्यो भने अरू कलाकारहरू अरू फिल्ममा चाहिँ के हुन्थ्यो भने सबै लाइनै क्यामेरा राखेर एउटै इन्टरभ्यू हुन्थ्यो नि, तर यिनीहरूले चाहिँ पुजार सार्कीले के गर्यो भने होइन, ड्रेस भिन्दै, सोध्ने मान्छे भिन्दै, एकदम राम्रो।
ए अँ छुट्टा छुट्टै आउँथ्यो। हो छुट्टा छुट्टै, मिडिया पनि छुट्टै।
दिनेश राउतले एकदम राम्रो काम गरे त्यो।
ए
तर होइन इन्टरभ्यू हेर्दा मलाई के लाग्यो भने अब एक दुईजना रिसाउनु सक्छ नि यार, म त स्पष्ट बोल्ने मान्छे हो होइन। पल शाहले एकदमै राम्रो बुद्धिमानी कुरा गरिरहेको छ इन्टरभ्यू हरेक पुरै जुनसुकै इन्टरभ्यूमा पनि
के कुरा गर्नुभयो, के शब्द मन पर्यो तपाईँले उहाँले बोलेका छ?
उसले होइन, जस्तै अनमोल केसीको फर्की फर्की जुधिरहेको छ नि त, उसले प्रायः इन्टरभ्यू के भनेको छ भने म अनमोल केसीको एकदमै मनदेखिको वेल विसर हुँ भनेको छ क्या।
हजुर।
त्यो चिज आर्यन र प्रदीपले पनि भन्दा हुन्थ्यो भन्ने मेरो चाहना क्या।
ए
अब यहाँ हो, यहाँ अब आर्यन र प्रदीप रिसाउनु सक्छ नि त, मैले भन्नु त्यो
हो ल भन्नु ल, आर्यन र प्रदीपले किन भन्नु भएन त?
के थाहा, मैले भने भए हुन्थ्यो भने मलाई सोधे भए चाहिँ होइन, दिनेश राउत आफ्नै मान्छे हो, भाइ हो होइन, मलाई भने भए चाहिँ
किन उहाँहरूभन्दा म खतरा हुँ कि भन्ने लाग्यो कि उहाँलाई अहम चाहिँ?
अनमोल केसी भन्दा अन्त अहम त मान्छेमा हुन्छ होइन, त्यही पनि सार्वजनिक रूपमा अझ नदेखाइदियो भने राम्रो।
हजुर
अब पलले चाहिँ एकदमै बुद्धिमानी रूपमा इन्टरभ्यू दिइरहेको छ क्या। र त्यहाँ मैले पुजार सार्कीको त्यो सब इन्टरभ्यू हेर्दाखेरि होइन, हुन त तिनजना स्टार भन्ने छैन, सबभन्दा बढी चाहिँ पल शाहकै फ्यान रहेछ है, कमेन्ट हेर्दाखेरि थाहा हुन्छ होइन।
खुलेरै बोल्नु भएको छ होला। हो एकदमै। तर मान्छे त्यो फिल्म हेरे पनि पल शाहले गर्दा पनि हेर्छ होला है, के अरे पुजार सार्की चाहिँ।
पुजार सार्कीको प्लस पोइन्ट त्यही त हो नि, पल शाहको अब धेरै पछि फिल्म आउँदैछ, प्रदीप खड्काको आफ्नै फ्यान फलोवर छ, आर्यन सिग्देल पनि पुरानो चामल हो, पहिलाको रोमान्टिक हिरोमा त होइन,
हजुर एकदमै हो नि, खत्रै हो नि। रेखा थापा र आर्यन सिद्धू भनेपछि
भुवन केसी दाई पछिको रोमान्टिक हिरोमा एकदम जमायो आर्यन सिग्देल, उसको नि टन्नै छ फ्यान फलोवर होइन, त्यो त छ।
एकदमै
तर अब यता पनि छ अनमोल केसीको नि अब फ्यान फलोवर टन्नै छ होइन।
छुट्टै क्रेज छ क्या फेरि अब।
जसिता गुरुङ मैले भनिहालेँ, जसिता गुरुङको त होइन सबैभन्दा अगाडि प्रदीप खड्कासँग खेलेको फिल्म छ नि के अरे, त्यो त मैले कति 11 कि 12 चोटि हेरेँ मैले, लिलीबिली अर्को पनि छ, लिलीबिली नै हेरेँ मैले।
लिलिबिली हो।
जसिता गुरुङलाई मात्रै हेर्न मात्रै बसिरहन्थेँ कि म हलमा, फेरि हिरोइनहरूलाई हलमा ठुलो पर्दामा कम त राम्रो देखिन्छ
कस्तो क्युट लाग्ने होइन त्यो फेसहरू होइन।
एकदम जसिता गुरुङ। अनि अनमोल केसी मैले अघि नै भने जस्तै होइन, एकदम आफ्नै क्लिन सेभ होइन, चक्लेटी लुकमा आइरहेको छ होइन,
तपाईँ गीत पनि हेर्नुमा मन पराउनु भयो तपाईँ एकदमै।
फर्की फर्कीको राम्रो लाग्यो।
हजुर।
जस्तै यतापट्टि पुजार सार्की पनि राम्रो छ, पुजार सार्कीको त मैले रिल बनाइसकेँ, टिकटक बनाइसकेँ होइन, अब फर्की फर्की आज भर्खर आइरहेको छ, यसको पनि बनाउने हो। म त दुइटै फिल्म चलाउँछु जस्तो लाग्छ। अझ अर्को एउटा फिल्म पनि थियो नि दानवी भन्ने, त्यो त कुनै लाम ठोकेर सुनेको छु मैले, त्यो त सडकै राम्रो, उसले हलै पाउँदैन थियो, हावातालमा फुर्ती लगाएर हुन्छ त्यो।
दानवी सर्यो पूजा सरलाई त्यही त नि, हेर्नु त तिन तिनवटा शब्द
तर होइन त्यो दानवीको निर्माता निर्देशक एकदमै बाठो रहेछ, उसले चलाउँदैन मलाई पहिल्यै थाहा छ, मैले पहिला इन्टरभ्यूमा भनेको छु नि, तिम्रोमा कति त्यसमा कति 1.5-2 लाखले हेरिसकेको रहेछ युट्युबमै, त्यसमा मैले भनेको छु दानवी भन्ने फिल्म आउँदैन, यो के अरे यो पुजार सार्की र फर्की फर्कीको आवतापना हो कि त बाटो रहेछ, त्यो पनि राम्रो छ, त्यो सही हो।
बाटो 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 भन्नुभएको थियो सुरुमा, हेरेछ हेरे हो भन्नुभयो सर्छ भन्नुभएको थियो तपाईँले। पछि साह्रै राम्रो भयो।
होइन त्यो दानवी त कुली लाम नै ठोक्छ, भाग्ने होइन क्या, कुली लाम ठोक्छ भन्ने मलाई थाहा थियो कि होइन।
किन फिल्म चाहिँ नराम्रो फिल्म चाहिँ नराम्रो भएर हो कि के खास?
जुन यता पलको यताको अनमोलको जुन हाइप छ नि, प्रदीपको होइन, त्यो हाइपमा त्यो म्याचै हुँदैन नि, त्यतिकै फुर्ती लगाएर हुन्छ।
सुहाउँदैन पनि
जेठ 10 गते मैले बद्रीबहादुर लाउँछु भन्ने हुन्छ, म सिङ्गल आउँदा त्यत्रो कोरा काट्यो बद्रीबहादुरको होइन, संसारकै सबैभन्दा ठुलो फिल्म बद्रीबहादुर, बद्रीबहादुर फ्लप भयो भनेर नि यहाँ निकालेको कुरा होइन।
भएन।
बद्रीबहादुरकै रिभ्यू गर्न भनेर 9वटा च्यानल खोल्यो, नयाँ च्यानल।
नयाँ च्यानल है।
फिल्म सुरु भएको छ 3 बजे, 9 बजे, 10 बजे, 11 बजे रिभ्यू आइसक्यो।
पहिले अगाडि नै।
टाउको दुख्यो, ओ यो यस्तो नि फिल्म हुन्छ, जयकिशन बस्नेत खतम रे, यत्राको खतम। मलाई त फिल्म फ्लप भएर पनि म चाहिँ हिट भएँ क्या।
त्यो नाम चाहिँ चल्यो नि तपाईँको।
जस्तै बद्रीबहादुरको जस्तै एउटा नयाँ चिज म भनिदिन्छु है,
हजुर।
जुन मैले फेसबुकमा बद्रीबहादुरको पोस्टहरू सेयर गरिरहेको छु नि, अथवा आशिषकोमा होला, कुनै सजन श्रेष्ठकोमा होला, कुनै बिटी कान्छाकोमा होला, कुनै केमा होला, कुनै मजाको टिभीमा होला होइन, सबै जति पनि मैले त्यो सेयर गरिरहेको छु नि फेसबुकमा, अनि त्यो पेजहरूको कुरा भयो होइन।
हो हो।
अस्ति हामीले हिसाब गरे होइन, 7 करोड भ्युज भइसकेको छ
त्यो चाहिँ तपाईँहरूको बिना पैसाको
बिना पैसा। हामीले बद्रीबहादुरको 1 रुपियाँ खर्च गराएन।
है।
त्यही भएर त कुरा काटे नि, साला भाते चोर उल्लु गधा पाजी हो। उनीहरूलाई पैसा नपाएर यहाँ होइन, त्यो केही पत्रकारहरू छन् क्या, केही पत्रकारहरू, अनि उनीहरूलाई त्यो मिडिया कोअर्डिनेटर बनायो भने मक्ख, उनीहरूलाई होइन 50-60 लाखको गड्डी होइन हड्डी फालिदिएपछि होइन त्यहाँ 40-50 लाख आफू खाने, तिमीहरू मिडियाहरूलाई अलिअलि 5-10 लाखमा निप्टाउने मान्छेहरू छन् क्या, तिनीहरूले हो क्या।
जस्तै फाल्यो भने त्यसो
बद्रीबहादुर अब सोभित दाइ पनि बाटो, जयकिशन बस्नेत बाटो होइन, हामीसँग त्यो पैसा खर्च एउटा फिल्मको 60 लाख खर्च गर्ने म चाहिँ मान्छे होइन क्या।
पैसा छैन, सकिँदैन सकिँदैन।
60 लाखमा त म दुईवटा फिल्म बनाइदिन्छु होइन, तर होइन बद्रीबहादुरमा बिना पैसा 1 रुपियाँ खर्च नगरिकन होइन, जयकिशन बस्नेतको फिल्म मल्टिप्लेक्समा लाग्दैन भन्ने थियो नि त, लगाउँदैन भन्ने थियो नि, 90वटा हल त पायो नि त।
हो नि, हो हो, लाग्यो पायो नि,
कारण के, त्यो पब्लिसिटीले गर्दा हो नि त होइन।
हो एकदमै
90वटा हल पाउनु नै मेरो लागि ठुलो कुरा हो क्या।
हो नि।
अब म फिल्म बनाउँछु, मैले 1 वर्ष 1.5 वर्ष फिल्म बनाएको थिइनँ क्या, किनभने मल्टिप्लेक्समा मेरो फिल्म लाउँदिनँ भनेको थिएँ होइन।
मल्टिप्लेक्समा भनेको थिएँ पहिले, हो हो
अब यदि हाइप बनाइदिने हो भने मेरो फिल्म लाउँदो रहेछ नि त। एउटा त्यो खै के भन्ने किओभेक्स चेन के केले 7वटा हलमा चाहिँ लगाएर हिँड्छ, अरू सबैले लगाएर रहेछ क्या, मान्छे आएन अर्को आफ्नो ठाउँमा छ होइन, तर फिल्म हाइपमा ल्याउनु सक्यो भने मेरो फिल्म पनि लाउँछ भन्ने भयो नि त।
हो है।
अब धुम फाइभ बनाउँछु म होइन।
चल्ने चाहिँ बनाउनुहोस्
अनि मेरो त होइन यो बद्रीबहादुर 5-6 वर्ष अगाडि बनाएको फिल्म 90वटा हल पाउनु भने नै मेरो लागि ठुलो जित हो क्या।
हलले पाउनु ठुलो कुरा हो।
साले गधा चोर भाते उल्लु पाजी हो, मैले जितिसकेको छु। तिमीहरू होइन, तिमीहरूले जतिसुकै कुरा काटे नि केही पनि हुँदैन।
हुँदैन होइन।
अनि मैले होइन जस्तै यो फर्की फर्की अथवा पुजार सार्कीलाई पनि पब्लिसिटी गरिदिनेवाला थिएँ कि, तर यो दुईजना दुईतिर साथी भएर म चुलाएर बसिरहेको खासमा होइन।
हजुर। ए बोल्नु भयो नि तपाईँ।
मेरो तर्फबाट जस्तै हामीले नवल खड्काको गर्दै होइन त काँडे तार, तर देशभक्तिको फिल्म बनायो भने होइन 168वटासम्म क्यामेरा हामीले एकैचोटि ल्याइरहेको थियौँ नि त होइन।
हो काँडे तार हो
त्यो हामीले के रेस्टुरेन्ट के अरे सिलौटो 168वटा हामीले गनायो होइन।
सिलौटो हो नि, हात हात
नवल खड्काले 1 रुपियाँ तिर्नु पऱ्यो 168वटालाई, परेन नि त।
पऱ्यो नि।
सबै तिमीले हामीले ग्रुपमा सेयर गर्दै सेयर गर्दै सबलाई बोलायो नि त।
हो
म यो फर्की फर्कीलाई पनि गर्न सक्छु, म पुजार सरलाई पनि गर्न सक्छु होइन, तर उनीहरूले पैसा दिएको छ एउटालाई होइन। मिडिया कोअर्डिनेटर फर्की फर्कीको कोही होला, पुजार सार्कीको कोही होला, उनीहरू 50-60 लाख म कुकुरले हड्डी खाएको खाने, अनि हामी चाहिँ किन बोल्ने त? यति बोल्दा नि ठुलो हो।
ठिक भयो। जस्तै जय सर होइन।
एउटा म सोध्छु है, पत्रकारलाई सोध्छु न, नेपाली फिल्मको यो मिडिया कोअर्डिनेटरहरूले होइन तिमीहरूलाई जस्तै त्यो प्रेस मिट अथवा प्रिमियर अथवा गीत रिलिज अथवा ट्रेलर रिलिजमा बोलाउँछ नि त, त्यो नआँटी भएर कति भ्याइदिन्छ?
हजुर हामीलाई त, मलाई त दिँदैन होइन।
मलाई थाहा छ त्यो कुरो। प्रोड्युसर डाइरेक्टरहरू यहाँ सुन्नुहोस्, आशिष भन्ने मान्छे मिडिया ताजा खबर, उसको मिडिया ताजा खबर हो, उसँग हिँड्ने अर्को 19वटा च्यानल छ, जस्तै ड्रिम सो, शीतल संसार, त्यो हाम्रो के अरे त्यो केटीको के अरे च्यानल
हो तगडा।
तगडा अनलाइन होइन, तगडा अनलाइन, अर्को फुच्ची सृजनाको के अरे मनोरञ्जन फिल्म, सब उसको हो।
हजुर त्यो मनोरञ्जन फिल्म्स
मिडिया कोअर्डिनेटरलाई जिम्मा दिनुहुन्छ होइन, उनीहरूले 1 रुपियाँ पाउँदैन, उनीहरूकै झोले झाम्टे, हाम्रो नेताहरूको झोले झाम्टे भने जस्तो फिल्मी पत्रकारहरूको एउटा झोले झाम्टेहरू छन्, उनीहरूले मात्र पैसा लिने हो, तपाईँहरूको 50-60 लाख पानीमा हो। त्यो पैसा त होइन खेर त होइन, उनीहरूले नि पब्लिसिटी गर्लान् होइन, त्यति पैसा लाग्दैन भन्न खोजेँ क्या मैले।
खेर खेर भयो।
मोबाइल टिभीमा जस्तै मैले हाल्छु, मलाई अहिलेसम्म कसले पैसा दिन्छ त?
छैन छैन।
जस्तै हिजो मैले एउटा सोफाको विज्ञापन गरेर आएँ, 1,60,000 त पाएँ नि, त्योभन्दा अगाडि मैले ड्रिमल्यान्ड सोफाको गरेँ, 1.5 लाख त पाएँ नि त।
हो
मैले एउटा भिडियो हाल्दा त्यो लिन्छु, तर हामीले फिल्मको पब्लिसिटी सधैँ फ्रीमा गरिदिरहेको हुन्छौँ नि, तर पैसा कसले लिन्छ?
हजुर
Media coordinator.
तर खासमा 8-10 लाखसम्म ठिकै हो होइन, तर 40-50 लाख त धेरै भयो कि।
75 लाख खर्च भइरहेछ, कुन फिल्मको म भन्दिनँ, 75 लाख रुपियाँ खर्च गर्दैछ।
ए 75 लाख
अनि त्यो हलमा त्यो रातो सिग्नल देखाउनको लागि होइन, पुरा स्कुल कलेज त्यो एनजिओ आइएनजिओहरूमा होइन टिकट बाँड्ने, पहिले रातो देखाउनु आफै टिकट काटेर 1 करोडसम्मको टिकट काट्छ नि।
आफैले गराएर। ओ my God.
मैले त्यहाँ प्रमाणसहित, बिना प्रमाण म बोल्दिनँ के।
एउटा हिट फिल्म पनि थियो अगाडिको एउटा फिल्म, त्यो मलाई पनि थाहा, फिल्मको नाम चाहिँ नभनौँ होइन
अब नराम्री भन्नुपर्दा मैले काटिदिएको छु कतिलाई, कतिलाई आफैले पैसा दिएर काटिदिएको छु, कति मान्छे तिमी प्रड्युसर भयो दाइ 500 जना चाहिँ मान्छे चाहिने भयो भन्छ, किनभने फिल्म हेर्नु अब टिकट उनीहरूले दिन्छ।
है। आफैले
500 1000 मान्छेसम्म मैले पठाइदिएको छु कि, किन जयकिशन बस्नेतको साथी त टन्नै छ होइन।
ल त्यो दर्शकले मान्छेले हेर्छन् भनेर अनि मान्छे हेर्न जाउँ भन्नको लागि
अनि त्यो एउटा टेक्निक पनि राम्रै हो। हाम्रो नेपालमा त के छ भने जो देख्छ त्यही बिक्छ भन्ने जस्तो छ होइन। अनि त्यो ओ यो यत्रो हाउसहोल्ड के भएको यो हेर्न जाउँ त भन्ने त्यो हुँदो रहेछ क्या, त्यो पनि हुन्छ।
के छ। हो हो।
अनि जस्तै अब बद्रीबहादुर पनि हाम्रो टिकट काट्ने भनेर त हामी मूर्ख भएर 1 करोडको टिकट काट्न न समित बस्नेतले काट्छ न जयकिशन बस्नेतले काट्छ। अनि फेरि यी यो भरौटेहरू यो भत्तुवाहरू भात खान नपाएर मेरो भिडियो हालिरहेको छ नि, यिनीहरू जो 9 बजे 10 बजे रिभ्यू गरिरहेको थियो नि, तिनीहरूले एउटा चिज किन भन्न सकेन कि होइन, बद्रीबहादुरले हो 90वटा हल पायो, तर सो कुन बेला पाएको थियो? 9:30 बजे। 9:30 बजे को फिल्म हेर्न जान्छ? तिमी जान्छौ? यही फर्की फर्की पनि 9:30 बजे त हाउसफुल नहोला नि त, पुजार सार्की पनि नहोला। 9:30 बजे भात खाएर भात पकाएर बस्नु कि खानु कि फिल्म हेर्न जानु त हजारौँ हजार।
ल अनि
त्यो चाहिँ कसैले भन्दैन फेरि। तर म त खुसी छु किनभने बद्रीबहादुर संसारकै यस्तो फिल्म रहेछ कि होइन, जयकिशन बस्नेत संसारकै यस्तो एउटा हिरो रहेछ कि होइन, उसको फिल्म फ्लप हुँदाखेरि यहाँ पुरा 8 हेक्टरको भुइँचालो भएको थियो कि।
म्यासेजहरू यति आएछ कि सुन्नु होइन।
एउटा सिँगै पार्टी नै लाग्यो, एउटा भेडाको नाम पुतली, काम बाइफाला नाम ज्वाला भन्ने टाइपको के ऊ त होइन, त्यो 1000को 350 कमेन्ट किन्दै मलाई हान्दो रहेछ। अहिले यही इन्टरभ्यूमा नि आउँछ।
हो र? ए
जयकिशनको इन्टरभ्यू आए पनि यो गर, यस्तो कमेन्ट हान, फिल्म आए पनि कमेन्ट हान, गीत हाने पनि कमेन्ट हान, जे हाने कमेन्ट हान भनेर भेडाको नाम पुतली।
ए जसो
एउटा चर्चित राइडरको घोडी हो त्यो, फेरि त्यो राइडरले चढिरहन्छ फेरि, एकदम सेक्सी राइडर, कसलाई भन्नु खोज्दा सबले बुझिरहेछ।
ए जसो
आजकल त सामाजिक सञ्जालमा एउटा फोटो पनि भाइरल भइरहेको छ त्यो राइडर र घोडीको। अनि एउटा यो कलियुग हो होइन, पहिला जस्तो यो जन्मको पुण्य गऱ्यो भने अर्को जन्ममा पाउने, यो जन्ममा पाप गऱ्यो भने अर्को जन्ममा पाउने भन्ने छ।
पाइन्छ।
यो कलियुग हो, यो जन्ममा गरेको कामको यही जन्ममा हर हिसाब हुन्छ। मलाई त्यत्रो पैसा पार्टी नै एउटा लगाएर ऊ गरेँ होइन, त्यसकै 2 दिनपछि त्यो भेडाको नाम पुतलीको एउटा इन्टरभ्यू आएछ होइन।
हजुर। ए अँ
अनि हर्क साम्पाङलाई खै के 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 भनेछ, भेडाको नाम पुतली, आफू गर्नु सक्नु केही छैन, दुनियाँ चन्दा उठाएर देश विदेशमा बस्ने नेपालीहरूलाई ठगेर करोडपति अरबपति भाषे ठटौरी फतौरी हर्क साम्पाङको कुरा काटिरहेको छ।
ए
त्यो सबभन्दा हाँस उठ्या के थाहा छ, 7 लाख भ्युज होइन, 14 लाख कमेन्ट।
7 लाख 14 लाख कमेन्ट।
हेर न त्यहाँ अहिले म देखाइसकेको इन्टरभ्यू सिधैपछि मैले कुन चाहिँ भेडाको पुतलीलाई, भेडाको नाम पुतलीलाई भने तिमीले थाहा पाउँछौ।
Oh my god.
त्यसपछि 7 लाख भ्युज पेजमा होइन, 14 लाख गाली त्यो मलाई गरेको होइन।
Oh my god. त्यो त फर्स्ट।
म त एउटा म आफूले आफूलाई के तारिफ गर्नु, म भगवान्को मान्छे हो कि, मलाई कसैले सहयोग गर्दा नि गर्दैनन्, गर्नु नि पर्दैन होइन। मलाई जसले कुरा गर्छ त्यसले तुरुन्त तुरुन्तै फल पाइहाल्छ कि। त्यसको अझ के के त्यो भेडाको नाम पुतलीको होइन, अझ के के हुनेवाला छ, तेरो राइडरको के के हुनेवाला छ हेर्दैछ फतौरी हेर्दैछ। मलाई त होइन बद्रीबहादुर ग्याङ लाग्यो भने भेडाको नाम पुतली ग्याङ, माकुरो ग्याङ रे एउटा फतौरी ग्याङ रे, एउटा तपस्याको नाठो ग्याङ, सबै किनी किनी हाल्ने 1000को 350 किन्न पाउँदो रहेछ।
ए अँ ओहो ए
कमेन्ट नेगेटिभ भने नेगेटिभ, पोजिटिभ भने पोजिटिभ, प्रमाणित गरेर देखाइदिन्छु।
तपाईँले देखाउनु भएको छ आफै।
धेरैलाई मैले देखाइदिएको छु नि। जस्तै मेरोमा त जुन नराम्रो कमेन्ट आउँछ नि ती क्लिक गर्ने हो, म दर्शकहरूलाई सिकाइदिन्छु, ती क्लिक गर्ने, त्यसले अरू कहाँ कहाँ कमेन्ट गरेको त मुनि आउँछ क्या, लगभग लगभग 5-7 वटा पहिले देखाइदिइहाल्छ। अनि त्यसपछि अर्को त्यसको भित्र जानुपर्छ, त्यसले अरू अन्त कहाँ कहाँ गरेको छ भन्दाखेरि होइन सबै त्यसकै त्यो राइडरहरूलाई ए जय हाय हाय फलानु भगवान् गरिबको देउता ऊ ऊ भनेर लेखेर आउँदो रहेछ। अनि आफ्नैमा नि त्यो 14 लाख गालीमा नि 14 लाख झन्डै उठेपछि यत्रो गर्छ तिनीहरूले, हान्न त हान रहेछ तिनीहरूले। त्यही मलाई गाली गर्नु त्यहाँ आएर भेडाको नाम पुतलीलाई उहाँ त भगवान् हो, गरिबहरूको भगवान् हो, यो यस्तो उस्तो भनेर त्यो फतौरीलाई आफूले आफूलाई तारिफ भनिरहेको रहेछ।
ए यसै
त्यस्तो छ। तर यो फर्की फर्की र पुजार सार्कीलाई चाहिँ म के भन्छु भने होइन, उहाँहरूलाई कुनै यस्तो कमेन्ट किन्नु जरुरी छैन, मलाई दर्शक किन्नु पनि जरुरी छैन जस्तो लाग्छ।
आफै
दुइटै फिल्म चल्छ
तपाईँले आफैले भन्नुभएको थियो म पनि पल शाहको फ्यान हुँ भन्नुभएको थियो होइन।
एकदमै।
अस्ति मैले अस्ति भर्खर एउटा के कुरा सुनेको थिएँ, पल शाहको वेदना भनौँ कि के भनौँ होइन, उहाँको भित्री कुराहरू उहाँले पोख्नु भएको थियो कि जति उहाँले फिल्ममा आफूले खेलेको फिल्महरू चाहिँ लगभग लगभग 80% त उहाँले चाहिँ पैसै पाउनु भएको रहेछ कि धेरै फिल्मबाट होइन, गुनासो गर्नुभएको थियो कि।
ए ल ल, यो कुरा अलि लामै हुन्छ आशिष होइन, यो अर्को इन्टरभ्यूमा गरौँला। अब म अर्को पुजार सार्की र फर्की फर्की यही फिल्मलाई पब्लिसिटी भएन होइन, त्यो भिन्दै इन्टरभ्यू गरौँला।
हजुर
जस्तै अब इन्टरभ्यूको रिभ्यू गर्नु भन्यो नि मलाई, तिनजनामा मैले भनिहालेँ आर्यन प्रदीप पलको इन्टरभ्यूमा पलले एकदम बुद्धिमानी रूपमा बोलिरहेको छ।
हजुर पल
म आर्यन र प्रदीपलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि अलिकति होइन ठ्याक्कै मिलाएर। म त इन्टरभ्यू हेर्दा के म त फेरि मन नै बुझ्ने मान्छे हो कि, आर्यनले के सोचेर आएको छ थाहा छ? सायद यो इन्टरभ्यू हेरेर मलाई फोन पनि गर्छ होला होइन। उसले चाहिँ जति पनि इन्टरभ्यू उसले मनमा के सोचिरहेको छ थाहा छ भन्नु, म यो दुईजना केटाहरूलाई बोलाउँछु, म चाहिँ चट्ट कमक्क परेर बस्छु योपालि भनेर त्यो स्टाइलले त्यो मनस्थितिमा आएको होइन।
पहिला पहिला जस्तो बोल्ने मान्छे।
ऊ त्यो आएको छ, पल आफ्नै तालले आएको छ, ऊ जस्तो छ त्यस्तै आएको छ। अनि प्रदीप अहिले सबित दाइ र मेरो इन्टरभ्यू बद्री बहादुरमा फिल्म नचले पनि इन्टरभ्यू त भयङ्कर चलायो नि त होइन। 7-8 करोड त टोटल भ्यू छ हाम्रो बद्री बहादुर एक महिनामा, फेरि एक महिना होइन 22 दिनको कुरा हो, 22 दिनमा होइन।
हो हो
अनि त्यो हाम्रो त्यो फन्नी इन्टरभ्यूहरू एकदम मन परायो दर्शकहरूले। जस्तै सजन श्रेष्ठको त्यो युट्युबमै 4-5 लाखले हेरेछ, पेजमा होइन।
हेरेको छ।
अहिले 13 मिलियन भनेपछि कति भयो? 1 करोड 30 लाख एउटै इन्टरभ्यू।
हजुर
बेटी कान्छाको त्यस्तै भइरहेछ, अनि त्यसपछि बच्चाको टिभीको त्यस्तै भइरहेछ, पेजमा करोडौँ करोडले हेरिरहेछ।
ए मजाको त्यसो।
अनि यता प्रदीपट्टि चाहिँ त्यो झल्को आइरहेछ कि मलाई। त्यसमा चाहिँ हामीले दर्शक हँसाइरहेछौँ, त्यो पुजार सार्कीको इन्टरभ्यू चाहिँ उनीहरू आफै हाँसिरहेछ क्या, यतिकै के कुरा गर्छ गर्छ है, त्यतिकै पब्लिकको देखेर हाँस्ने हो त, के पनि आएन होइन।
ए पर्दै फर्क्यो। के कुरै आएको छैन होइन।
अनि आर्यन सिग्देल उसको योपालि फेरि हाँसो आएकै छ, हाँसिरहेको छ फेरि। अनि पल आफ्नै फेरि ऊ चाहिँ नेचुरलै छ है, ऊ चाहिँ यतिकै छ फेरि। पल शाह चाहिँ नेचुरलै मान्छे हो कि, म त्यतिकै फ्यान भएन क्या पल शाहको। त्यो छोड्नु किनभने होइन त्यो कमेन्ट हेर्दा हुन्छ।
बनाएर पुरा।
म फेरि मैले अघि भनेँ नि, म सत्य बोल्ने मान्छे हो, फेरि मान्छे कोही कोही रिसाउन सक्छ भनेको थिएँ। मैले त आर्यन प्रदीपलाई राम्रो लागि भनेको, दर्शकलाई हँसाउने हो नि त, आफै हाँस्ने होइन नि त। आशिषको दारीजुङ्गा त कस्तो लाग्यो यतिकै के, अब त्यो हाँस्ने कुरो के छ दारीजुङ्गा भनेर।
अनि
अनि त्यो छोड्नुपर्छ। अनि अर्को जुन पलले एउटा यति राम्रो मन छोयो होइन, म अनमोल केसीको नि एकदम मनदेखिको वेल विसर हुँ।
त्यही भन्न चाहन्छु।
फर्की फर्की पनि चल्नुपर्छ, फर्की फर्की पनि हेर्नुहोस्, पुजार सार्की पनि हेर्नुहोस् भनेर पल शाहले जुन आँट देखायो नि
हजुर सल्भ गर्नुहुन्छ हजुरले
एकदम। अब त्यो आर्यन र प्रदीपले नि अबको इन्टरभ्यू गर्नुपर्छ, हेर्ला नि त।
भने भए हुन्थ्यो।
एकचोटि तिम्रो इन्टरभ्यू हेरेर देखेन प्रदीपले अस्ति भनिसक्यो, हेरेर रहन्छ।
हजुर के भन्नुहुन्छ?
जुन यो थिएटरवालाहरू सबै एकअर्कालाई सपोर्ट गर्दै सँगै खेलेर हिँडिरहेको छ नि त, दयाहाङ, सौगात, विपिनहरू, यी चक्लेटीहरू खत्तम भएर तिमीलाई इन्टरभ्यू दिएँ नि त मैले।
हजुर हो हो
अनि त्यसपछि उसले सोचेर क्या, सबले यसो भन्यो, सबले भन्यो जयकिशनले भन्यो हो होइन, खिच्ने मान्छे तिमी नै हो।
हो
अनि उसले के अरे हामी पनि मिलेर हिँड्न सक्छौँ भनेर प्रदीपले जुन भनेको थियो नि, त्यसको लागि फेरि सल्युट छ।
त्यो कुरालाई चाहिँ
अब होइन यसमा त पुजारमा आर्यन सिग्देल, पल र प्रदीप छ होइन।
हजुर
अब अनमोललाई पनि राखेर एउटा फिल्म कसैले बनायो हुन्छ, बनाएन भने म बनाउँछु।
बनाउनु छ होइन?
अनमोल केसी, प्रदीप खड्का, पल छ।
हस्
जसरी पहिला मैले राजु राजाराम बनाएको थिएँ नि त, शिवश्रेष्ठ, भुवन केसी राखेको छ, मलाई पहिलोचोटि मैले ल्याएको फर्स्ट एन्ड लास्टै त्यही हो।
हो हो
यो अनमोल, प्रदीप र पललाई यिनीहरू तिनजनालाई न्याय दिने खालको स्क्रिप्ट लेख्न सक्ने मान्छे नि सायद मै नै हुन्छु होला, किन राजु राजाराम नै मैले लेखाएको क्या।
है अब चाहिँ हो
मैले 70-80वटा फिल्म लेखेँ होइन, मैले लेखाएको फिल्म अहिलेसम्म कुनै पनि फ्लप भएको छैन।
त्यो पनि सुपर हिट भयो। ए
अब बद्री बहादुर भन्नु, बद्री बहादुर मैले लेखाएँ होइन, बद्री बहादुर एउटा हिन्दी फिल्मको चोर्याएको खासमा लेख्न पनि अरूले लेखायो, डायलग त्यो डायलगहरू चाहिँ म आफैले बनाएको फेरि, मेरो आफ्नो डायलग चाहिँ आफैले लेखायो।
आफै बनाउनु। ए
तर मैले लेखाएको फिल्म अहिले फ्लप खाएको कुनै छैन होइन। एउटा कुरो पोल खोलिदिइहालौँ होइन, मैले एउटा कुन चाहिँ इन्टरभ्यू भनेको थिएँ मैले राज श्रेष्ठको कि कसोमा होइन, अहिलेको अधिकांश हिट फिल्मको रिराइट मैले गरेको
हजुर तपाईँले नै हो प्रायः फिल्महरूको?
प्राय प्राय भन्दा नि होइन, पहिला पनि अहिले पनि 75% भनिदिन्छु।
ए पहिला कि अहिले चाहिँ अलि एउटा मनोज पण्डित पनि हुनुहुन्छ नि, मनोज पण्डित पनि हुनुहुन्छ होइन?
स्क्रिप्ट फाइनल भएपछि होइन, उहाँ त डक्टरै भनेर आइसक्नु भएको छ होइन, उहाँले त पैसा लिएर गर्नुहुन्छ, म चाहिँ फोकट ल मलाई पैसा दिँदैन, अन्त अब होटल बुक गरिदिन्छ न, होटल पहिला पहिला त दारू खान्थेँ, अलिअलि बियर सेयरमा नि कटिन्थ्यो, अहिले त 2-3 वर्षमा जाँड खाने छोडेको छु, अहिले त फोकट ल चिया खावा भरमा ल्याइदिन्छु।
हजुर फेरि भयो।
75%को स्क्रिप्टको रिराइट मैले गरेको क्या। यो कुरो यो हलवालाहरूलाई थाहा नै छैन क्या, हलवालाहरू जयकिशन बस्नेतको फिल्म मल्टिप्लेक्समा चल्दैन, लाउनुहुन्न भन्छन्, मैले लेखाएको फिल्म चाहिँ लगाइरहन्छन्, हप्ता हप्ता 51 दिन 100 दिन बनाइरहेको छ फेरि मैले लेखाएको फिल्म।
ए ए
रिराइट भने शान्ति होइन नि त, फाइनल टच दिने मान्छे जयकिशन भयो क्या, नाम लिँदैन रिसाउला।
हो नि, अन्तिममा चाहिँ कति मलाई
अब त क्यामेरा तिमीलाई भन्दैन, तिमी आफै तर्सिन्छौ मैले लेखेको फिल्म सुनेर।
हो र?
हालसालकै कैयौँ हिट फिल्महरू छ,
ए हामी पछि कुरा गर्छौँ
हेर्दाखेरि त्यो बान्ता आउने स्क्रिप्ट थियो कि।
त्यसलाई मजाले लेख्नु।
फेरि मलाई धेरै दिन पनि लाग्दैन, 4 दिन 5 दिनमै सिकाइदिन्छु। एउटा सुपर हिट फिल्मको होइन यस्तो भयो, के गर्ने होला, यत्रो खर्च भइसक्यो, जयदा के गर्ने ल अब एक महिना मलाई छोडिदियो भने मैले 7 दिनभित्रमा चाहिँ उफ्रेँ, खुसी भएर उफ्रेँ, पैसा एक रुपियाँ पनि दिएन, पैसा करोडौँ कमायो फिल्मले।
खुसी भयो हेरो आफूलाई छैन। हस्
जयदाई ल भनेर एउटा केही नभए पनि धन्यवाद त भनेर भने हुन्छ नि होइन।
भनेको
अब तिमीले अन्तिमको गर्न थालिहाल्यौ होइन, त्यो अघि पलको कुरा पछि गरौँला।
हजुर
म के भन्न चाहन्छु भने अब जेठ 10 गते फर्की फर्की पुजार सार्की आउँदैछ, दानबी कुलीलाम ठोकिसक्यो होइन। अब दुईवटा मात्र फिल्म छ, दुईटै फिल्म हेर्नु होला। मैले अघि सुरुमा नै भनिसकेँ होइन, पुजार सार्की पनि राम्रै छ जस्तो लाग्छ मलाई, फर्की फर्की पनि राम्रै छ जस्तो लाग्छ, दुईटै फिल्म हेर्नुहोस्।
दुई त्यही भन्न चाहन्छु। हस्, समय समाज धन्यवाद छ हजुरलाई।
धन्यवाद, नमस्ते।